हामीले एडभान्स अडिटिङको च्याप्टर 1 इन्ट्रोडक्सन टु अडिटिङमा सबैभन्दा धेरै प्रयोग गरिरहेको शब्द अकाउन्टिङ, अडिटिङ र इन्भेस्टिगेसन। आखिर यो तिनटाको डेप्थ कन्सेप्ट के हो त? आजको यो भिडियोमा हामी यो तिनटाको डेप्थ कन्सेप्ट हेर्नेछौँ र सँगसँगै हामीले अगाडि सिकेको डिटेक्सन अफ फ्रडलाई कसरी रेक्टिफाई गर्ने, त्यसलाई कसरी चाहिँ अपडेट गर्ने भन्ने विषयहरू पनि हेर्नेछौँ। सबैभन्दा पहिला हेरौँ अकाउन्टिङ यानि कि लेखाविधिको समराइज्ड कन्सेप्ट। लेखाविधि भनेको आर्थिक विवरणको अभिलेख राखी सोसँग सम्बन्धित सूचना उपलब्ध गराउने कार्य हो, नम्बर 1। नम्बर 2, आर्थिक कारोबारसँगै प्रारम्भ हुने अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था हो। लेखाविधि राख्नको लागि लेखापालको नियुक्ति गरिन्छ, जसलाई चाहिँ व्यवस्थापन मार्फत नियुक्त गर्ने गरिन्छ। के आधारमा? लेखा अभिलेख सम्बन्धी ज्ञान भएको व्यक्ति हो कि होइन भन्ने निश्चय गरेर, कन्फर्म गरेर अकाउन्टिङ प्रिन्सिपलहरूको ज्ञान भएको मान्छेलाई, अकाउन्टिङ कन्सेप्टहरू र अकाउन्टिङ प्रोसिजरको एक्सपर्टलाई म्यानेजमेन्टले आफ्नो इन्स्टिट्युसनको अकाउन्टिङ राख्नको लागि, आफ्नो हरेक फाइनेन्सियल ट्रान्ज्याक्सन राख्नको लागि एपोइन्ट गर्ने मान्छे अकाउन्टेन्ट हो, लेखापाल हो र ऊ मार्फत नै हरेक सङ्गठनको, हरेक व्यवसायको लेखाविधि राखिने गर्छ र निजको जिम्मेवारी पनि व्यवस्थापनले नै तोक्ने गर्छ। लेखापालले के के राख्न पर्ने, के के कुन कुन अकाउन्टहरू मेन्टेन गर्नुपर्ने हो हैन, र कुन सिस्टममा राख्नुपर्ने हो र उहाँले कसरी कसरी कुन कुन रिपोर्टहरू प्रिपेयर गर्नुपर्ने हो भन्ने विषयको एलोकेसन पनि म्यानेजमेन्टले नै गर्ने गर्छ। यो भयो हाम्रो अकाउन्टिङको समराइज पार्ट। अब हामी हेरौँ अकाउन्टिङ पछाडिको प्रोसेस यानि कि अडिटिङको प्रोसेस, लेखा परीक्षणको समराइज पार्ट। लेखा परीक्षण भनेको लेखाविधि अन्तर्गत राखिएको लेखा अभिलेख तथा वित्तीय विवरणको शुद्धता जाँच गरी प्रमाणीकरण गर्ने कार्य हो। लेखा विधिलाई लेखा मान अनुसार, अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार, अकाउन्टिङ प्रिन्सिपल अनुसार अकाउन्टिङ राखिएको छ कि छैन, अकाउन्ट्सहरू मेन्टेन गरिएको छ कि छैन भनेर चेक गर्ने र फाइनेन्सियल ट्रान्ज्याक्सन एक्युरेट छ कि छैन भनेर त्यसको प्युरिटी चेक गरी भेरिफाई गर्ने कार्य हो। के हो के? अडिटिङ। यस पछाडि दोस्रो भनेको अडिटिङ चाहिँ लले कम्पलसरी गरे हुन्छ। लेखा परीक्षण गराउनु, अडिट गराउनु म्यान्डेटरी चिज हो, म्यान्डेटरी काम हो एज पर ल। कहिले कहिले गरिन्छ? वार्षिक रूपमा गरिन्छ। को मार्फत गरिन्छ? लेखा परीक्षक मार्फत। तर लेखा परीक्षक कस्तो? कानुनमा तोकिए बमोजिमको विशिष्ट योग्यता भएको व्यक्तिलाई हामी लेखा परीक्षक भन्छौँ र उहाँ मार्फत नै हामीले लेखा परीक्षण अडिटर मार्फत अडिटिङ गराउँछौँ। उहाँले कस्तो कस्तो अधिकार पाउनु भएको हुन्छ? एक, आधिकारिक संस्था, नेपालको कन्टेक्स्टमा आइक्यान बाट अथराइज्ड अडिटर अकाउन्ट, जस्तो चार्टर्ड एकाउन्टेन्ट अथवा रजिस्टर्ड अडिटर। अहिलेको केसमा चार्टर्ड अकाउन्टेन्ट मात्रै चाहिँ एप्लिकेबल हुने अडिट गर्नको लागि भन्ने सिस्टम रहेको छ। यस पछाडि उहाँहरूसँग एउटा अधिकार अडिट गर्न पाउने भन्ने अधिकार दिएको हुनु पर्यो। कसले? आधिकारिक संस्थाले, हैन। नेपालको केसमा ICAN, Institute of Chartered Accountants of Nepal, र सँगसँगै उहाँलाई चाहिँ सम्बन्धित व्यवसायले पनि आफ्नो व्यवसायको लेखा परीक्षण गर्नका लागि रेस्पेक्टिभ बिजनेस ओनरले अथवा रेस्पेक्टिभ बिजनेस म्यानेजमेन्टले आफ्नो बिजनेसको अडिट गराउनका लागि अथराइज गरेको हुन पर्यो। अथोरिटी दिएको व्यक्तिले मात्र अडिट गर्न पाउँछ। र यसो भइसके पछाडि जसले अथराइजेसन दिन्छ, जसले अधिकार दिन्छ, उसलाई आफ्नो अडिटिङको रिपोर्ट, लेखा परीक्षण प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। कहिले? वार्षिक रूपमा, र जसको आधारमा व्यवसायहरूले कर चुक्ता लिनेदेखि सम्पूर्ण कानुनी प्रक्रियाहरू गर्ने गर्छ। अब यस पछाडि भनेको छानबिन। छानबिन भनेको इन्भेस्टिगेसन। लेखा विधि राखिएको शैली ठिक छ कि छैन भनेर चेक गर्ने अकाउन्ट लेखा परीक्षणले, अकाउन्टिङ ठिक छ कि छैन चेक गर्ने भयो कसले? अडिटिङले। र अडिटिङ गर्दै गर्दाखेरि पनि अडिटिङ गरेर आएको अडिट रिपोर्ट, फाइनल अडिट रिपोर्टमा पनि केही चिज आफूलाई फर्दर बुझ्न मन लाग्यो अथवा केही चिज चाहिँ आफूलाई डाउट भयो भने त्यो डाउट क्लियर गर्नको लागि गर्ने एक्टिभिटी भनेको छानबिन अथवा इन्भेस्टिगेसन हो। निश्चित उद्देश्य प्राप्तिका लागि गरिने साङ्गठनिक गतिविधिको विस्तृत परीक्षण नै छानबिन हो। एउटा स्पेसिफाइड अब्जेक्टिभ मिट गर्नको लागि गरिने डेप्थ एक्जामिनेसन है त। यस पछाडि सङ्गठनमा भइरहेको शङ्कास्पद गतिविधिको सत्य तथ्य पत्ता लगाउन स्वैच्छिक रूपमा गरिने कार्य। व्यवसायको म्यानेजमेन्टले अथवा मालिकले आफ्नो संस्थामा आफूलाई केही गलत भइरहेको छ कि भन्ने शङ्का लागेको अवस्थामा त्यो शङ्का निवारण गर्नको लागि, यो मेरो शङ्का मात्रै हो कि वास्तवमै गलत भइरहेको हो भन्ने चिजको चाहिँ डिटर्मिनेसन गर्नको लागि आफ्नो इच्छाले आफूले चाहेको व्यक्ति मार्फत गराउने काम हो छानबिन भनेको। र यो चाहिँ आवश्यकताको आधारमा गर्न सकिन्छ। निश्चित टाइम पिरियडमा गर्नुपर्छ भन्ने कुनै पनि म्यान्डेटरी हुँदैन, तर म्यानेजमेन्टले अथवा व्यवसायका मालिकहरूले, ओनरहरूले चाहिँ केही चिज इन्भेस्टिगेट गर्न चाहेको केसमा उहाँहरूले खोजेको व्यक्ति मार्फत, भनेको उहाँहरूले चाहिँ कोही स्पेसलाइज्ड एक्सपर्टहरू मार्फत गराउने हो कि र उहाँहरूले चाहेको व्यक्ति अथवा म्यानेजमेन्टभित्रकै कोही ट्रस्टवर्दी पर्सनबाट गराउने हो कि उहाँहरू मार्फत चाहिँ गराउन सकिने विषय हो। र यो च्याप्टरमा अलिकति एउटा बोनस पार्ट छ। बोनस पार्ट भनेको चाहिँ टर्म्स अफ अडिट इन्गेजमेन्ट भन्ने एउटा टर्मिनोलोजी चाहिँ रहेको छ। त्यो भनेको चाहिँ नेपालीमा यसलाई लेखा परीक्षण कार्य अनुबन्धका शर्तहरू। जेनरली अघि पनि हामीले भन्यौँ, लेखा परीक्षण कानुन अनुसार बाध्यकारी हुन्छ। भनेपछि लेखा परीक्षण यानि अडिट गर्नको लागि सबै चिज मेन्सन हुन्छ लमा, एक्जिस्टिङ लमा, व्यवसायको आफ्नो एमओयुमा हैन, आफ्नो आर्टिकलहरूमा, सरी एमओयु भन्ने भने मैले, आर्टिकलहरूमा र चाहिँ नेपालको लेखा सम्बन्धी कानुनहरूमा लेखा परीक्षण अनिवार्य गराउनु पर्ने भन्ने व्यवस्था हुँदै गर्दाखेरि के के गर्ने, लेखा परीक्षकको काम कर्तव्य अधिकार कसरी गर्ने है, सबै चिज चाहिँ मेन्सन गरिएको हुन्छ। तर स्पेसल केसमा केही केही केसहरू त्यस्तो हुन्छन् जसमा चाहिँ के के गर्ने भन्ने विषयहरू स्पेसलाइज गरिएको हुँदैन। त्यो केसमा कानुनले स्पष्ट व्याख्या नगरेको अवस्थामा लेखा परीक्षण गर्न गरिने सम्झौता चाहिँ अडिट इन्गेजमेन्टको टर्म्स हो। कानुनले चाहिँ के के गर्ने भनेर क्ल्यारिफिकेसन दिएको छैन, तर त्यो केसमा आफूले अडिट गर्न पर्यो भने के के गर्ने, कुन कुन क्राइटेरियामा रहेर गर्ने, अनि त्यस पछाडि के के चाहिँ एनालाइसिस गर्ने लगायत कसरी गर्ने भन्ने विषयहरूको चाहिँ डिटर्मिनेसनको लागि, तय गर्नको लागि व्यवसाय मालिक, लेखा परीक्षण गराउने व्यक्ति र लेखा परीक्षण गर्ने लेखा परीक्षक बिच गरिने सम्झौता नै हाम्रो टर्म्स अफ अडिट इन्गेजमेन्ट यानि कि लेखा परीक्षण अनुबन्धका शर्तहरू हो। रेक्टिफिकेसन गर्नको लागि जुन हामीले चाहिँ क्लरिकल इररहरू अगाडि हेऱ्यौँ, त्यस पछाडि आएर इरर्स अफ प्रिन्सिपल्सहरू हेऱ्यौँ, त्यो गरिसके पछाडि त्यहाँबाट हामीले मिस्टेक पत्ता लगाउँछौँ। त्यो मिस्टेकलाई कसरी करेक्सन गर्ने आज हामी त्यो हेर्दैछौँ। मिस्टेक करेक्सन गर्ने विधिलाई रेक्टिफिकेसन अफ इरर्स भनेर हामी बुझ्छौँ। र रेक्टिफिकेसन अफ इरर्सका लागि हामीलाई एकदम सजिलो इन्ट्री, सजिलो फर्मुला भनेको चाहिँ correct entry divided by wrong entry गर्यो भने हाम्रो रेक्टिफिकेसन इन्ट्री हुन्छ। रेक्टिफिकेसन इन्ट्री हामीले जेनेरेट गर्छौँ र रेक्टिफिकेसन इन्ट्रीको आधारमा हामीले इरर्सहरूको रेक्टिफाई गर्छौँ। सबैभन्दा पहिलो इक्जाम्पल हामीले अगाडि प्रिन्सिपल वाइज हेर्दै गर्दाखेरि हामी प्रिन्सिपल वाइज नै इक्जाम्पल हेरौँ, हामी सेलेक्टेड इक्जाम्पल हेर्छौँ र फर्दर क्वेसनहरूमा हामी प्र्याक्टिस गरौँला। पहिलो केस है त, if transaction is not recorded है त, ट्रान्ज्याक्सन is not recorded, जुन हाम्रो इरर्स अफ क्लरिकल इरर्स भित्रको एउटा टाइप थियो। हामीले क्लरिकल इरर भित्र चारवटा टाइप पढाएको थियौँ, त्यो मध्येको एउटा टाइप थियो। यसमा अब यसमा हेर्दै गर्दाखेरि माथिको फर्मुलामा हामीले लिङ्क गर्ने हो भने रङ इन्ट्री हामीसँग हुँदै हुँदैन। सो करेक्ट इन्ट्री जे हो त्यही नै रेक्टिफिकेसन इन्ट्री हुने हुँदाखेरि just pass the original entry है त। For example pass the original entry, example हेरौँ, ओरिजिनल इन्ट्री एक्जाम्पलको लागि credit sales to Manoj rupees 8,000 were not recorded, entry नै भएन। माथिको कन्डिसन अनुसारको एउटा हामीले मिस्टेक पत्ता लगायौँ। यो मिस्टेकमा करेक्ट इन्ट्री भनेको क्रेडिट सेल्स टु मनोजको जर्नल। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि सिन्स मनोज is हैन, मनोज चाहिँ हामीले पैसा लिन पर्ने मान्छे भएको हुँदाखेरि हाम्रो चाहिँ डेप्टर्स हो। मनोज अकाउन्ट डेबिट हुन्छ टु क्रेडिट सेल्स भनेको हाम्रो सेल्स एकाउन्ट हैन त, टु सेल्स एकाउन्ट। अमाउन्ट कति? 8,000, 8,000। बिङ, यसलाई हामी न्यारेसन कसरी लेख्छौँ? बिङ अनरेकर्डेड भनेको इन्ट्री नगरिएको, credit sales to Manoj rectified अथवा रेकर्डेड। यसरी हामीले जर्नल इन्ट्री बनाएर यो इररको रेक्टिफाई गर्छौँ। हामी एजम्पसनमा चाहिँ कहाँनिर छौँ? अहिले जति पनि हामी क्वेसनहरू गर्छौँ त्यसको एजम्पसन चाहिँ हामीले भाउचरमै मिस्टेक गरेका छौँ है। हामीले कहाँ मिस्टेक गरेका छौँ? जर्नल भाउचर, जुन हाम्रो अकाउन्टिङको बेसिक पिलर हो। अब यस पछाडि हामी नेक्स्ट कन्डिसन हेरौँ। Next condition, if transaction amount is recorded less, वास्तविक कारोबार रकम भन्दा थोरै इन्ट्री गरियो, के हुन्छ? Pass rectification entry with remaining amount. यो भनेको चाहिँ जस्तो हामीले 100 रुपियाँ दिनु छ, 10 रुपियाँ मात्रै दिनु भनेर लेख्यौँ भने 90 रुपियाँ दिन बाँकी भनेर थप्दै गर्दाखेरि त हिसाब मिल्यो नि त। That is the condition है त। यसको लागि हामी के एउटा इक्जाम्पल के लिन्छौँ? Goods return to, sorry, return from Harry, return from Hari rupees 20,000, rupees 20,000 were recorded as rupees 2,000. 20,000 को बिक्री अथवा 20,000 को ट्रान्ज्याक्सन हामीले कति मात्र लेख्यौँ रे? 2,000। अब यसको इन्ट्री हामीले कसरी पास गर्छौँ त भने goods return from भनेको हामीले रिटर्न भएर पाएको, यानि कि हामीले सेल्स गरेको चिज रिटर्न भएको, that is sales return account, debit the receiver credit the giver हुने भएकाले debit to debit the receiver credit the giver. Since Hari is giver here, Hari account है त, हरि अकाउन्ट कति अमाउन्ट? 20,000 को इन्ट्री आएको हो, 20,000 को सामान आएको, इन्ट्री गयो 2,000 भनेको डिफरेन्स फिगर 20,000 माइनस 2,000 भनेको 18,000। हामीले के भनेका छौँ? रेकर्ड लेस रेकर्ड भयो भने pass rectification entry with remaining amount, that is 18,000।
18,000 डेबिटमा, 18,000 क्रेडिटमा गरेर हामीले रेक्टिफाई गर्छौँ। र यसको न्यारेसन कसरी इन्ट्री गर्छौँ? Being undercasting transaction rectified. Third condition हेरौँ, थर्ड एक्जाम्पल हेरौँ। थर्ड एक्जाम्पल हामी कुन कन्डिसनमा हेर्दैछौँ भने हामीले के के हेऱ्यौँ? Not recorded वाला कन्डिसन हेऱ्यौँ, त्यस पछाडि लेस रेकर्डेड वाला कन्डिसन हेऱ्यौँ। अबको हाम्रो कन्डिसन भनेको if transaction amount is recorded more, recorded more भनेको धेरै ट्रान्ज्याक्सन, थोरै ट्रान्ज्याक्सन भएकोमा धेरै रेकर्ड गरियो भने pass rectification entry, pass rectification entry with difference amount in opposite side। हाम्रो कन्सेप्ट यो हुन्छ। किन हुन्छ? एक्जाम्पल हेरौँ। For example, credit purchase from Lina rupees 800 were recorded as rupees 8800। 8000को entry 8800 को गरियो भने यसको कसरी हुन्छ त? हामी माथिको कन्डिसन अनुसार हेरौँ है त। माथिको कन्डिसन करेक्ट इन्ट्री के हो? क्रेडिट पर्चेज फ्रम लिना भनेपछि purchase account debit 800 to Lina account 800। यो हो हाम्रो करेक्ट इन्ट्री। Correct entry. तर हामीले इन्ट्री के गर्यौँ? पर्चेज अकाउन्ट डेबिट 8800 to Lina account 8800। यो भयो हाम्रो रङ इन्ट्री। अब हामी यहाँ हेरौँ, हाम्रो रेक्टिफिकेसन इन्ट्री के हुन्छ त? हामीले फर्मुला के राखेका छौँ? Correct entry by wrong entry, correct entry by wrong entry भनेपछि रेक्टिफिकेसन इन्ट्री चाहिँ purchase account by Lina account। यहाँ हाम्रो म्याथको अल्जेब्रिक फर्मुलालाई हामी नोटिस गरौँ। करेक्ट इन्ट्री 1/2 छ, रङ इन्ट्री 3/4 छ भने हामीले 1/2 इन्टु 4/3 गर्छौँ। यो हाम्रो अल्जेब्रिक रुल। यही केसलाई हामीले यहाँ ल्याउँदाखेरि into Lina by purchase। Here condition के हो? यो पर्चेज अमाउन्ट 800 हो। यो पर्चेज अमाउन्ट कति हो? 800 हो। यो पनि 800 हो। लिनाकोमा 8800 रङ इन्ट्री, पर्चेज 8800। अब हामीले यहाँ हेर्दै गर्दाखेरि सिन्स क्रेडिट साइडमा पर्चेज अमाउन्ट हायर छ भने पर्चेज साइड पर्चेज अकाउन्ट क्रेडिटमा हुन्छ र लिना अकाउन्ट हायर छ, डेबिटमा। सिम्पल कन्सेप्ट के हो भने क्रेडिटमा 800 हुनुपर्ने, 8800 भयो। अब क्रेडिटमा 8800 को अमाउन्टलाई 800 मा घटाउन चाहिँ हामीले के गर्नु पर्यो? 8800मा 800 छ भने चाहिँ 8000 हाम्रो बढी अमाउन्ट हो। यो 8000 बढी अमाउन्ट हामीले डेबिट साइडमा लगेर पोस्टिङ गरिदियौँ भने यो क्रेडिटमा छ, यो पनि क्रेडिटमा छ, यो बढी भएको अमाउन्ट हो। अब यसको लागि हाम्रो दुईटा अप्सन, एउटा क्रेडिटमा माइनस गर्ने, अर्को डेबिटमा लाने। क्रेडिटमा माइनस गर्ने भाउचर हामीसँग बन्दैन, किन नेगेटिभ अमाउन्टको भाउचर बन्दैन। सो यो 8000लाई हामीले डेबिट साइडमा लिएर आयौँ भने र पर्चेजको 8000लाई क्रेडिट साइडमा लिएर आयौँ भने के हुन्छ? लेजर पास गर्दाखेरि करेक्ट इन्ट्रीको लेजर 800, लिना अकाउन्ट हेरौँ, लिना अकाउन्ट लेजरमा छौँ हामी। Correct entry by purchase, by purchase 800, यो डिआर साइड, यो CR side, DR CR. Original इन्ट्रीको laser हामीसँग के हुन्छ? बाई पर्चेज 8000 र रङ इन्ट्रीको लेजर हामीसँग के हुन्छ? फेरि बाई पर्चेज 8800। अब हामीसँग लिना अकाउन्टलाई डेबिट 8000 राख्दै गर्दाखेरिको इन्ट्री के हुन्छ? To purchase 8000, which will bring the balancing figure 800। र यो नयाँ क्लोजमा आउँदाखेरि ब्यालेन्स बिडी गरेर 800 हुन्छ। ओरिजिनल इन्ट्री हाम्रो 800 को पास भयो। सो के भयो यहाँनिर हाम्रो condition correct entry by wrong entry with figure गर्दाखेरि हाम्रो रेक्टिफिकेसन इन्ट्री चाहिँ के हुने भयो भन्दा Lina account debit to purchase account with differencing figure 8000 amount in each side है त। लेख्छौँ हामी बिङ, अघि अन्डरकास्ट लेखेको थियो, अब ओभरकास्ट, ओभरकास्टेड इन्ट्री रेक्टिफाइड। यसरी हामीले ओभरकास्टिङको पनि काम गर्छौँ जर्नलमा। हाम्रो नेक्स्ट कन्डिसन रहन्छ कन्डिसन नम्बर 4। कन्डिसन 1, 2, 3 हामीले सक्यौँ। Condition number 4, condition number 4, if transaction is recorded in wrong account, wrong account भने हामीले के गर्छौँ? अघि गरे जस्तै गरी यो फर्मुलाबाट नयाँ जर्नल एन्ट्री डिराइभ गर्छौँ। Let's see in the example है त। For example, purchase of furniture rupees 6000 pass through purchase account. है त। यो भनेको फर्निचर पर्चेज गरिएको 6000 चाहिँ हामीले पर्चेज अकाउन्टमा राख्यौँ। यसको करेक्ट इन्ट्री हामी हेरौँ। करेक्ट इन्ट्री के हो? Furniture, since assets is increased here, furniture account debit 6000 and means of payment हामीलाई मोड अफ पेमेन्ट यहाँ क्लियर नगरे भएर we can go with either cash or bank. Cash account, since we have paid for Purchasing furniture through cash assuming हामीले के गर्न सक्छौँ? यो हो हाम्रो करेक्ट इन्ट्री। के हो? Correct entry. तर हामीले इन्ट्री के गर्यौँ? Purchase account debit to cash account. के गर्यौँ? To cash account. कतिले? 6000ले। यो भयो हाम्रो रङ इन्ट्री। भने युजिङ the formula हामी कन्क्लुजनमा के पुग्छौँ? Furniture by cash into cash by purchase. Correct entry divide by wrong entry गर्दाखेरि हाम्रो rectification entry what we generated, हामीले चाहिँ रेक्टिफिकेसन इन्ट्री के हुन्छ भन्ने थाहा पायौँ भने furniture account debit 6000 to purchase account 6000। Simple हिसाबमा रेक्टिफिकेसनको लागि अर्को यसरी रङ अकाउन्ट भएको छ भने हामीले के गरेर बुझ्न सक्छौँ भने जुन अकाउन्ट रङ हो त्यसलाई अपोजिट साइडमा ल्याइदिएर राइट अकाउन्टलाई राइट साइडमा हालिदिने। जस्तो यहाँनिर फर्निचर अकाउन्ट राइट थियो, डेबिटमा हुनुपर्ने, तर हाम्रो पर्चेज अकाउन्ट भइदियो डेबिटमा, जुन चाहिँ रङ थियो। सो हामीले के गर्यौँ रेक्टिफिकेसनमा? पर्चेज अकाउन्ट डेबिटमा थियो तर यो रङ थियो, यसलाई हामीले क्रेडिटमा लिएर आयौँ with same amount since we have single amount, होइन? र राइट इन्ट्री के थियो? फर्निचर अकाउन्ट डेबिटमा, जसलाई हामीले फर्निचर अकाउन्ट डेबिटमा इन्ट्री गऱ्यौँ। This will be the rectification. अब यहाँनिर हामीले narration being entry in wrong account rectified भनेर हामीले यसरी गर्छौँ। र एउटा यो पाटो चाहिँ correct entry, wrong entry, rectification entry भनेर चाहिँ हामीले सोलुसनमा देखाउनु पर्दैन। करेक्ट इन्ट्री, रङ इन्ट्रीलाई हामीले वर्किङ नोटमा देखाउने। अकाउन्टवाला कन्डिसन त हामीले हेऱ्यौँ। अब हामी हेर्छौँ रङ प्रिन्सिपलवाला कन्डिसन। रङ प्रिन्सिपलवाला कन्डिसन है त। रङ प्रिन्सिपल सिद्धान्तको गलत प्रयोगमा हामीले गरेको मिस्टेक है त। यसको लागि हाम्रो एक्जाम्पल चाहिँ let's say sale of investment, sale of investment of rupees 10,000 was credited to sales account है त। यहाँनिर सेल्स अफ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट त हाम्रो एसेट हो। एसेटमा भएको डिक्रिजलाई त हामीले एसेटमै यहाँ इन्ट्री गर्न पर्थ्यो, तर हामीले त्यसलाई लगेर सेल्समा हाल्यौँ, यानि कि इन्कममा हाल्यौँ। एसेट्समा हाल्न पर्ने चिजलाई हामीले इन्कममा हाल्यौँ, which shows we are mistaken in principle. हामीले प्रिन्सिपल बुझ्नमा गलत गऱ्यौँ र गलत प्रिन्सिपललाई एजुम गरेर इन्ट्री गऱ्यौँ भने यसको राइट इन्ट्री के हुन्छ? सेल हुँदाखेरि हामी एजुम गरौँ क्यास हामीले पायौँ, क्यास अन सेल्स हो होइन, क्यास सेल्स हो। सो क्यास सेल्स डेबिट 10,000 to sale of investment लेख्दा पनि भयो, अथवा यसलाई जस्ट इन्भेस्टमेन्ट अकाउन्ट लेखे पनि भयो। म अहिले इन्भेस्टमेन्ट अकाउन्टबाट जान्छु है त। अब कुन अकाउन्टमा? म इन्भेस्टमेन्ट अकाउन्टबाट जान्छु, तर सेल अफ इन्भेस्टमेन्ट राख्दाखेरि पनि it will not be mistake है त। To investment account 10,000, this is our Correct entry. तर हामीले के गर्यौं? क्यास अकाउन्ट डेबिट 10,000 to sales account 10,000। यो भयो हाम्रो wrong entry according to question. अब यसको रेक्टिफिकेसन गर्दाखेरि मैले अघि पनि भनेको थिएँ, राइट इन्ट्री जे हो त्यसलाई राइट साइडमा राख्ने भनेको यहाँनिर हाम्रो राइट इन्ट्री इन्भेस्टमेन्ट अकाउन्ट क्रेडिटमा। So rectification entry will be to investment account, investment account 10,000। Wrong entry sales credit भनेपछि यसलाई हामी लान्छौँ अपोजिट साइडमा, that will be sales account debit 10,000। Using formula wise पनि हाम्रो यही आउँछ है। फर्मुला वाइज यही कसरी आउँछ? Cash to sales into sales, sorry, cash to investment into sales to cash, जसले ल्याउँछ sales to investment, that is the rectification entry. अब यसको न्यारेसन हामी के लेख्छौँ? Being entry in wrong account, हैन, प्रिन्सिपल रङ भए पनि गरे त रङ अकाउन्टमा एन्ट्री हो। So entry in wrong account rectified. अब हामी लास्ट एक्जाम्पल हेर्छौँ। एउटा लास्ट एक्जाम्पल हाम्रो के हो भने गलत पोस्टिङ। अहिलेसम्म त हामीले हेरिरहेको थियौँ सेम साइडमा अकाउन्ट डिफरेन्ट है, जस्तो सेल हुनुपर्ने ठाउँमा इन्भेस्टमेन्ट, रिलेटेड टु रिलेटेड। तर अब हामी लास्ट एक्जाम्पल चाहिँ हेर्दैछौँ डेबिटमा हुनुपर्ने अमाउन्ट क्रेडिटमा। जस्तो एउटा एक्जाम्पल हेरौँ, purchase of goods from Ganesh worth 4,000 was entered into sales book. यहाँ हेर्नुहोस् है, क्वेसनले के भन्यो? गणेशसँग सामान किनिएको थियो तर हामीले गणेशलाई सामान बेचेको गरेर इन्ट्री राख्यौँ है त। यसको फर्मुला वाइज हेरौँ। पहिलो step correct entry. Correct entry के हो त? गणेशसँग गुड्स पर्चेज गरिएको छ भनेपछि purchase account debit. Since goods is real asset र गुड्स कम्पनीमा आएको छ र since Ganesh is personal account and according to rule of personal account credit the giver, debit the receiver, credit the giver. Ganesh giver भएको कारणले गणेश अकाउन्ट क्रेडिटमा हुन्छ। यो हो हाम्रो करेक्ट इन्ट्री। तर क्वेसनले के भन्यो? Was entered into sales book भनेपछि Ganesh account debit, Ganesh account debit to sales account. क्वेसनले भनेअनुसार हाम्रो कन्डिसन यो छ, गणेशसँग सामान किनिएको थियो जुन चाहिँ एज अ करेक्ट इन्ट्री हुन्थ्यो purchase account debit to Ganesh account, तर यहाँनिर क्वेसनले भनेअनुसार was entered into sales book that creates the voucher Ganesh account to sales account. अब यसको हामी रेक्टिफिकेसन हेरौँ। रेक्टिफिकेसन के हुन्छ भन्दाखेरि माथिको फर्मुलाले के भन्छ? Correct entry divide by wrong entry, हैन त? Correct entry divide by wrong entry. Correct entry के थियो? पर्चेज टु गणेश। र रङ इन्ट्री के भइदियो? गणेश to sales.
हैन त? यहाँनिर चाहिँ डिभाइडमा भएको चिज मल्टिप्लाई माथि गएर भएको छ है त। यो हाम्रो अल्जेब्रिक रुल हो। अब हेरौँ पर्चेजमा अमाउन्ट कति थियो? 4000 भनेको गणेशसँग 4000 को पर्चेज भयो। इन्ट्री पनि हाम्रो 4000कै भएको छ हो। अब यहाँ हेर्नु त, हामीले अघि पनि भनेको थियौँ जुन इन्ट्री गलत भयो त्यसलाई अपोजिट साइडमा इन्ट्री गर्ने भनेको रङ इन्ट्री गणेश डेबिटमा हो, त्यो त क्रेडिटमा ल्याउनु पर्यो। भनेपछि हामी के गर्छौँ, गणेशलाई क्रेडिटमा ल्याउँछौँ पहिलो नम्बरमा, टु गणेश अकाउन्ट। इन्ट्री त 4000 को, 4000 हाम्रो इन्ट्री अनुसार त डेबिटमा छ, तर त्यो 4000 को डेबिटलाई क्रेडिटको 4000 बनाउनु पर्यो भने के गर्नु पर्यो? ओरिजिनल इन्ट्रीको 4000 हैन, हाम्रो कन्सेप्ट पनि के थियो? ओरिजिनल इन्ट्री जहाँ थियो त्यहीँ राख्ने र रङ इन्ट्रीलाई अपोजिट साइडमा लाने। ओरिजिनल इन्ट्री गणेश क्रेडिटमा 4000, रङ इन्ट्री गणेश डेबिटमा, यसलाई अपोजिट साइडमा लाँदाखेरि क्रेडिटमै आयो भनेको 4 प्लस 4 8000 गणेशको क्रेडिटमा। अनि करेक्ट इन्ट्री के थियो? पर्चेज। पर्चेज कहाँ हुनुपर्ने? डेबिटमा। हाम्रो कन्सेप्ट र करेक्ट इन्ट्रीलाई राइट साइडमा ल्याउने भनेको करेक्ट इन्ट्री पर्चेज एकाउन्ट, यसको राइट साइड भनेको debit. So purchase account debit 4000। अर्को कन्सेप्ट के हो? रङ इन्ट्रीलाई अपोजिट साइडमा लाने। रङ इन्ट्री सेल्स पनि हो, सेल्सको क्रेडिटमा छ, यसलाई अपोजिट साइडमा लाँदा डेबिटमा हुन्छ, which becomes sales account debit with amount 4000। अब हेर्नुहोस् त, purchase account 4000, sales account 4000 to Ganesh account 8000। Double entry principle पनि यहाँ सेटिस्फाई जस्टिफाई भयो। अब यसलाई हामीले rectification entry purchase account debit sales account debit to Ganesh account गर्छौँ। यहाँ 4000 अमाउन्ट, यहाँ 4000 अमाउन्ट र यहाँ 8000 अमाउन्ट। यसरी हामीले रेक्टिफिकेसन इन्ट्री पास गर्छौँ। अब वे अफ सोलुसन हामी हेर्दैछौँ है त, रेक्टिफिकेसन इन्ट्री गर्ने सोलुसनहरू। क्वेसन आउँछ यसरी, purchase of goods from Ganesh worth 4000 was entered into sales book, pass the rectification entry for it. Question यसरी आउँछ है। यसरी आउँदै गर्दाखेरि क्वेसन चाहिँ मैले यो pass the rectification entry for it चाहिँ जस्ट एज एक्जाम्पल भएको भएर लिइरहेको छु। क्वेसन चाहिँ हजुरहरूको ल क्वेसन नम्बर 25 हेरौँ। Giving reasons for the effects of the following transaction where necessary, हैन? यसरी चाहिँ क्वेसन आउँछ। यसरी क्वेसन आउँदै गर्दाखेरि क्वेसनले हामीलाई हाम्रो मोडल सेटको मोडल अनुसारको क्वेसनले पनि हामीलाई कसरी दिन्छ भन्दाखेरि एउटा क्वेसन हामी एक्जाम्पलको लागि हेरौँ हैन त। रेक्टिफाई the following errors, त्यस पछाडि तिनवटा चारवटा कतिवटा हो त्यो दिएको हुन्छ। माथि रेक्टिफाई the following errors भन्छ अथवा give journal entries to rectify the following errors भनेर एबिसिडी गरेर क्वेसन दिन्छ। एबिसिडीमा यस्ता कन्डिसनहरू हुन्छ र अहिले मैले जस्ट एक्जाम्पलको लागि एउटा मात्रै क्वेसन लिइरहेको भएर क्वेसनलाई मैले यसरी मोडिफाई गरेँ। यसमा हामीले बनाउनु पर्ने पास the rectification entry यानि कि भाउचर बनाउनु पर्ने के हो? Journal voucher. अब हामी सबैभन्दा पहिला वर्किङ नोटमा जाउँ। तलपट्टि हामी गरौँ वर्किङ नोट भनेर। के गरौँ? Working note. Working note rectification गर्नको लागि हाम्रो फर्मुला के हो? Correct entry by wrong entry. ल, यो क्वेसनको लागि करेक्ट इन्ट्री के हो? Purchase account debit to Ganesh account. के एकाउन्ट?
Ganesh account with amount 4000। तर हाम्रो एन्ट्री के भएको छ? Ganesh account debit to sales account with amount 4000। हाम्रो कन्सेप्ट अब हामी रेक्टिफिकेसन, यहाँबाट रेक्टिफिकेसन जेनेरेट गर्छौँ। रेक्टिफिकेसन जेनेरेट गर्दै गर्दाखेरि मैले अघि पनि भने, हाम्रो कन्सेप्ट के हो भने इन्ट्री रङ भएकोलाई अपोजिट साइडमा लगिदिने र राइट इन्ट्रीलाई एज it is राखिदिने। भनेको यहाँनिरको हाम्रो करेन्ट इन्ट्री के हो? पर्चेज अकाउन्ट कतापट्टि? डेबिटमा, पर्चेज अकाउन्ट डेबिट। त्यस पछाडि टु गणेश अकाउन्ट यो क्रेडिटमा, करेक्ट इन्ट्रीलाई एज it is राख्दाखेरि। अब रङ इन्ट्रीलाई अपोजिट साइडमा लाने, अपोजिट साइडमा लाने भनेको सेल्स यहाँ क्रेडिटमा छ, यसलाई डेबिटमा लाने, which becomes sales account debit र गणेश डेबिटमा छ, यसलाई क्रेडिटमा ल्याउने भइहाल्यो। पर्चेजको अमाउन्ट 4000, सेल्सको अमाउन्ट 4000 र गणेशको अमाउन्ट 8000। 8000 किन? एउटा करेक्ट इन्ट्रीमा क्रेडिट साइडमा गणेश छ 4000 प्लस रङ इन्ट्रीमा डेबिट साइडमा गणेश छ 4000। रङ इन्ट्रीको डेबिट साइडलाई हामीले रेक्टिफाई गर्दाखेरि अपोजिट साइडमा लान्छौँ, यानि कि क्रेडिट साइडमा। यो 4000 र यो 4000 गरेर 8000 रेक्टिफिकेसन इन्ट्री हामीले यसरी जेनेरेट गर्छौँ। अब यसलाई हामी कहाँ लान्छौँ? भाउचरमा। हाम्रो भाउचरको format date particulars LF debit rupees credit rupees। हाम्रो भाउचरको फर्मेट चाहिँ यही हो। यहाँ कुनै पनि डेट दिएको छैन, सो मैले अहिले डेटलाई ए एजुम गरेँ, ए डेटमा भएको ट्रान्ज्याक्सन एजुम गरेँ। ए डेटमा भएको ट्रान्ज्याक्सन अब हामीले लिएर आउने पर्टिकुलर्समा इन्ट्री भनेको यो इन्ट्री हो, किनकि हामीले जेनेरेट गरेको वर्किङ नोट मार्फत जेनेरेट गरेको रेक्टिफिकेसन इन्ट्री यो हो। Purchase account debit, sales account debit to Ganesh account 4000, 4000 purchase र सेल्समा, गणेशमा 8000। यसको न्यारेसन हामी के लेख्छौँ? Being entry of goods purchase into sales book rectified। र यसरी हामीले यो क्वेसनको सोलुसन गर्छौँ। मलाई लाग्छ यहाँहरूले रेक्टिफाई कसरी गर्ने र यसलाई एक्जाम पोइन्ट अफ भ्यूबाट सल्भ कसरी गर्ने भन्ने विषयहरू बुझ्नुभयो। केही फर्दर कन्फ्युजन भएमा learn with Saurabh YouTube channel follow गर्दै गर्नुहोला। लर्न विथ सौरभको तल डिस्क्रिप्सनमा, यो भिडियोको डिस्क्रिप्सनमा अथवा भिडियोको तलपट्टि क्वेरिजका लागि कन्ट्याक्ट नम्बर राखिएको छ, त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज मार्फत पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको लागि यो भिडियो यति नै। यो भिडियो यहाँहरूलाई हेल्पफुल लाग्यो भने लाइक, सेयर र सब्सक्राइब, लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला। साथै लर्न विथ सौरभ युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको यो भिडियो मैले यहीँ ऱ्यापअप गर्दैछु। अर्को भिडियोमा यस्तै अकाउन्टिङ रिलेटेड इम्पोर्टेन्ट टपिकहरू कभर गर्ने गरी म आउने नै छु। Till then stay tuned, stay motivated, stay positive अनि स्टे ह्याप्पी। Thank you.